चीनमा सांस्कृतिक क्रान्तिको नाउँमा माओ सेतुङले सबै कुरा डाङ्गा र ढुङ्गा भत्काइदिए, पुरानो संरचनाहरू कतिपय गुम्बालाई चाहिँ खच्चर खाना बनाइदियो।
त्यही त। भत्कायो।
तर पछि माओ सेतुङकै पालोमा ओहो यो त हाम्रो चाहिँ नि सम्पदा रहेछ, पुर्खाको धरोहर रहेछ, यस्तो गर्न भएन भनेर आफैले बिगारेर भत्काएका ठुटाबुटाहरू समेटेर फेरि त्यसलाई पुनर्संरचना गर्यो माओकै पालामा।
गरे, माओकै पालामा गरे।
अब हाम्रो यहाँ चाहिँ नि अब पुरानो राजतन्त्र फाल्नुपर्छ भन्ने, राजाको शालिग तोड्नुपर्छ भन्ने, सरकारी कार्यालयहरू चाहिँ जलाउनुपर्छ भन्ने, अब सरकारको चाहिँ संरचना, सञ्चारका माध्यमहरू, टावरहरू चाहिँ जलाउने, पुलहरू चाहिँ जलाउने, यस्तै विकास निर्माणका आधारहरू पनि सबै ध्वस्त बनाइदियो। त्यो सन्दर्भमा पृथ्वीनारायण शाहको चाहिँ शालिग, राजा महेन्द्रका शालिग, राजा वीरेन्द्रका शालिग गर्दा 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 भानुभक्तको शालिग समेत तोड्न चाहिँ थाल्यो।
समेत फाले।
भनेपछि त अब पृथ्वी जयन्ती मनाउने कुरै हुँदै भएन। त्यसपछि अब गणतन्त्र स्थापना भयो, कसैले वास्तै गर्दैन। त्यो बेलामा पनि कुनै बेलाको खुङ्खार कम्युनिस्ट मदनाथ प्रसिद्ध अब एक्लै पुस 27 गते एक्लै फुलको गुच्छा लिएर सिंहदरबारको पश्चिम ढोका अगाडि अनि पृथ्वीनारायण शाहको शालिगमा फुलको गुच्छा चढाएर ढोग्ने 2-3 वर्ष उहाँले यस्तो गर्नु
मदनाथ प्रसिद्ध गर्नुभयो।
भनेपछि मान्छेमा कसरी रूपान्तरण आउँदो रहेछ त? ऊ पनि माओवादीभन्दा कम त होइन। भनेपछि उसको चाहिँ शरीर मात्रै लड्ने होइन, वैचारिक युद्ध। अहिलेका त शरीर मात्रै लड्यो होला, उता वैचारिक युद्ध पनि गर्ने, शारीरिक युद्ध पनि गर्ने, रणनीति पनि बनाउने, त्यस्ता कुशल व्यक्तिले पृथ्वीनारायण शाहको यो एकीकरणको अभियानलाई समर्थन गरेर 3 वर्षसम्म लगातार उहाँ एक्लै जानुभयो।
एक्लै जानुभयो।
त्यसपछि अब भरत बस्नेत उहाँहरूले चाहिँ नि जनसहभागिता बटुलेर अलिअलि अलिअलि गरेर चाहिँ मान्छेहरू जान थाले। अनि भरत बस्नेतजीले पनि कार्यक्रम सञ्चालन गर्नुभयो। त्यसपछि बिस्तारै अब त्यो चाहिँ नि वातावरण सेलायो। अनि नेपाल सरकारले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने जिम्मा नेपाल प्रज्ञा प्रतिष्ठानलाई दियो। नेपाल प्रज्ञा प्रतिष्ठानलाई दियो। अरू अरू जस्तो मोती जयन्ती, भानु जयन्ती, लेखनाथ जयन्ती, जयन्तीहरू चाहिँ मनाउने सन्दर्भमा खर्च दिए जस्तै जयन्ती शीर्षकमा खर्च दियो। त्यही खर्चले चाहिँ पृथ्वीनारायण शाह र पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मान्न थाल्यो। अनि म के भन्दैछु भन्दाखेरि त्यसो होइन, अब नेपाल सरकार आफैले गृह मन्त्रालयले अथवा संस्कृति मन्त्रालयले यसको आयोजना गर्नुपर्छ, ल है गर भनेर पृथ्वीनारायण शाहतिर के को जुन यो पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई प्रज्ञा प्रतिष्ठानतिर राख्ने होइन। यसको लागि त प्रज्ञा प्रतिष्ठान ठुलो अभाग्य हो गर्ने, तर सोझै राज्यले नै गर्नुपर्छ, राष्ट्रले नै गर्नुपर्छ। सांस्कृतिक क्रान्ति भनेर डाङ्ग र डुङ्गो बनायो माओले चिनमा, यो त गर्न नहुने कुरो रहेछ भनेर उसैको पालामा फेरि पुनर्सर्जना गरे।
बनायो, फेरि स्थापित गरे।
र अब पोहोर परार विश्व ओलम्पिक चिनमा भएको थियो नि, ओलम्पिक त्यहाँ रङ्गशाला बनाए चराको गुण भन्ने, त्यहाँ त खेलकुद हुन्छ।
खेलकुद हुन्छ।
तर चिनले त्यो रङ्गशालाभित्र के बनायो त 5000 6 वर्ष हजार अगाडिको चिनिया सभ्यता र संस्कृतिको झलक देखाइदियो। चिनको राजनीति गम्भीर हुन्छ, उताउलो हुँदैन, उसले मुखले बोल्दैन।
हुँदैन।
र है हामी कम्युनिस्ट मुलुक भए तापनि हाम्रो सभ्यता र संस्कृतिलाई हामीले जोगाएर राखेका छौँ। हाम्रो सभ्यता र संस्कृति यति हजार वर्ष पुरानो हेर, मुखले नभने झलक देखाइदियो नि विश्वलाई। त्यो कुरो हाम्रो यहाँकोले सिक्दैन, त्यो कुरो हामीले यहाँकोले सिक्दैन, त्यो त भूतकाल भइसक्यो। माओ आफैले त्यो रियलाइज गरे भने त्यो कुरोलाई यहाँकोले सिक्न पर्ने। भने अब राजतन्त्र फाल्न थाल्यो त भन्दाखेरि भानुभक्त अब पृथ्वीनारायण शाहको चाहिँ शालिग तोड्ने गर्दा गर्दा भानुभक्तको शालिग तोड्ने त्यस्तो चाहिँ हुन थाल्यो। त्यो चाहिँ नेपालको लागि दुर्भाग्य हो। तर अहिले जनताले बोल्न सक्दैन। जनता त दोहोरो मारमा त्यतिखेर
बोल्न सक्ने अवस्थामा थिएन, थिएन।
थिएन। अब किनभने गाउँको कुनै होटलमा, कुनै चाहिँ ठालु कहाँ, कुनै धनीमानी कहाँ अन्त त बासमती व्यवस्था हुँदैन। माओवादी गरेर भात पनि त्यहीँ खान्छ, सेना जान्छ फलाना कहाँ चाहिँ कति छ माओवादी, कति माओवादीले भात खायो त्यसले, सेनाले पनि त्यहीँ गएर इन्क्वायरी गर्छ। माओवादी जान्छ तैँले त सेनाले किन भात खुवाइस्, दोहोरो मारमा थियो नि त, बोल्न सक्ने थिएन।
त्यही शक्ति यहाँ आयो, राज्यमा त्यही शक्ति आयो।
त्यही शक्ति आयो भन्दाखेरि अब दौरा सुरुवाल नेपालको राष्ट्रिय पोसाक होइन भनेर पनि यहाँ चाहिँ नि मन्त्रीमण्डलले पास गरे।
त्यो शालिग फाल्दा कसले बोल्ने त्यो बेलामा? होइन।
दार्जिलिङका नेपालीहरू दौरा सुरुवाल लगाएर चौबन्दी चोलो र चाहिँ फरिया लगाएर नेपालीहरूको हक हितको लागि आन्दोलन गर्छ भारतमा। अब यहाँ चाहिँ नि यो हाम्रो होइन भनेर चाहिँ नि भन्छन्। अब त्यस्तो किसिमको कुरो भयो। तर अब अहिले शासन के को आधारमा गर्ने त भन्दाखेरि जनभावनाको आधारमा शासन गर्ने। भारत त अङ्ग्रेजले खाइहाल्यो, नेपाल खाने, तिब्बत खाने, चिन खाने, ती योजना थियो।
खाइहाल्यो। थियो,
तर पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई सिन्धुली गढीमा रोक्न नसक्यो भने नेपाल खाइदिन्थ्यो, तिब्बत खाइदिन्थ्यो, चिन खाइदिन्थ्यो।
खाइदिन्थ्यो,
यहाँको राजनीति नै भूगोल नै गडबड हुन्थ्यो।
गडबड हुन्थ्यो, रोके भन्दा त्यो त चिनका लागि पनि महत्त्वपूर्ण थियो,
तर उसले त यहाँ रोकिदिए। त्यही गर्दा पृथ्वीनारायण शाहले अङ्ग्रेजले रोकिदिएको हुनाले हामी बच्यौँ भन्ने जन्ने कुरो मित्र राष्ट्र चिनले पनि महसुस गर्नुपर्छ।
गर्नुपर्छ।
नत्र भने त्यो चाहिँ अफिम काण्डले चाहिँ सबै ढलमलिएको कसैको कारण होइन, अहिले ड्रगिसहरूको कारणले समाज नाश भएको जस्तै त्यो अफिमको कारणले चाहिँ नि ढलेको चाहिँ नि चिन, बिस्तारै बिस्तारै उठ्न लागेको चाहिँ नि चिन।
चिन
अङ्ग्रेज पस्न पसेको भएदेखि त खाइहाल्थ्यो।
खाइहाल्थ्यो।
अहिले पनि खानालाई चाहिँ कसरी सुरु कस्या छ। ऊ हङकङमा चाहिँ नि स्वतन्त्र हङकङ भनेर
त्यहाँ चाहिँ आन्दोलन
के अरे अमेरिकाले आन्दोलन गराएको छ भन्दाखेरि त्यो भू राजनीति नै चाहिँ भू खलबलिन्थ्यो।
गराइरहेछ।
त्यसको लागि चाहिँ नि पृथ्वीनारायण शाहले अङ्ग्रेजलाई यहाँ रोके, सिन्धुली गढीदेखि माथि आउन सकेन। खम्बाको चाहिँ नि मुख्य व्यक्ति वाङदी,
वाङदी।
वाङदी भनेको एकदम जायन्ट फिगर हो कि। अनि उसले घमी भन्ने ठाउँमा उसको क्यामेरा छ। नेपाली सेनालाई कस्तो चाहिँ नि ओरिएन्टेसन थियो भने वाङदीसँग हात मिलाउँदै हात दह्रो गर है, यसो गरेर थत्त चाहिँ कुखुराको साँप्रो च्याते जस्तै च्यात्न सक्छ उसले, वाङदीले भने जस्तो ओरिएन्टेसन थियो।
वाङदीले।
यहाँबाट नेपाली सेना गए, घमी भन्ने ठाउँमा त्यहाँ एउटा पास छ, त्यहाँबाट चाहिँ डोल्पातिर जाने। अनि गए त्यहाँ नेपाली सेनाले घेर्यो, वाङदीले थाहा पायो, थाहा पाएपछि ओहो पाहुनालाई दुध हालेको चिया खुवाउनुपर्छ, खोइ ठेकीले म दुध दिन जान्छु भने क्याम्पबाट बाहिर निस्क्यो। बाहिर निस्केपछि ऊ त्यहाँबाट पासबाट भाग्यो वाङदी त भाग्यो भाग्यो।
भाग्यो।
अब यहाँका नेपाली सेनाले उसको बाटो पछ्याउनै सकेन, डोल्पाबाट त गयो उता सिमाना कटेर। अब के गर्ने भन्दाखेरि अब अहिलेको यो सेनापति भएका थिए नि के राणा रे, गौरव शमशेर राणा, गौरव शमशेर राणा, गौरव शमशेर राणाका पिता आदित्य शमशेर राणा, ऊ त मेजर जनरल।
गौरव शमशेर राणा, आदित्य शमशेर राणा, Major general.
अनि हेलिकप्टरबाट गएर उहाँ बैतडीमा एउटा टुकुडी खसालिदियो, टुकुडी खसाल्यो अनि वाङदीले त्यहाँ मार्यो। अनि चिनको चाहिँ नि
चिन्ता हरण भयो।
हरण भयो। अनि अर्को कुरो यहाँबाट मनमोहन अधिकारी प्रधानमन्त्री भए, होइन मनमोहन अधिकारी होइन, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। प्रधानमन्त्री भएर अनि चिन गयो। चिन जाँदाखेरि स्वागत कसले गरे? कोइला मन्त्रीले स्वागत गरेको छ। कोइला मन्त्री,
कोइला मन्त्री भन्ने डाक्टर साहब,
कोइला भनेको अब हाम्रो कोइला हुँदैन, आगो बाल्ने आँगार।
कोइला आगो बाल, हजुर, अगार
कोइला मन्त्रीले स्वागत गरे। प्रधानमन्त्री आउनु पर्थ्यो नि त प्रधानमन्त्री स्वागत गर्न, हो कि होइन? विदेश मन्त्री आउनु पर्थ्यो नि, गृहमन्त्री आउनु पर्थ्यो नि, कोइला मन्त्री किन आयो?
आउनु पर्थ्यो।
कालो झन्डा देखाए, चिनले कालो झन्डा त देखाएन। कोइला मन्त्री पठाएपछि ब्ल्याक लिस्टमा छस् त भन्ने पऱ्यो कि परेन?
तर कोइला मन्त्री, कोइला
त्यहाँबाट चिनको मैले भने त उताउलो कुकुर समसाझै भुक्छ, चिनको राजनीति गम्भीर हुन्छ, उसले सङ्केतले गर्छ काम, कोइला मन्त्री पठायो।
चिनको पोलिसी है, गम्भीर हुन्छ, गर्छ कोइला मन्त्री।
त्यहाँबाट चाहिँ नि बाटैमा चाहिँ बिपीले भने के अरे गिरिजाले भने नेपालमा अहिले चाहिँ नि यस्तो राजनीतिक परिवर्तन आयो, यो आयो, यो आयो, यो चाहिँ चिनले चाहिँ सहयोग गर्नुपर्छ नेपाललाई भनेपछि चिनका मान्छेले यो कुरा गर्ने थलो यो होइन, बाटोघाटो यस्तो कुरा गर्न हुँदैन, भोलि हाम्रो चाहिँ एउटा कार्यक्रम हुन्छ त्यहाँ कुरा गर्ने भने कस्तो कुरा होला, बाटोघाटो गर्ने कुरा होइन यो, यो गम्भीर कुरा हो भने भनेपछि गिरिजा चुप लाग्नु पऱ्यो परेन।
होइन त्यो।
अनि लगेपछि एउटा हलमा राजा महेन्द्रको ठुलो शालिग रहेछ अरे, राजा महेन्द्रको। अनि चिनको अनन्य मित्र हो यो देखाइदियो।
भने चिनको अनन्य मित्र हो यो भनेपछि त होइनस् भन्ने परे परेन,
एकदम।
चिनको अनन्य मित्र हो भनेर भनेपछि त गिरिजाको त सातो गयो। अनि मिलिट्री डेमा राजा वीरेन्द्र पनि आए, युवराज दिपेन्द्र पनि त्यहाँ आए। गिरिजा ढले कि ढलेन मिलिट्री हेडक्वार्टरमा? गिरिजालाई कसले स्याहार्यो? वीरेन्द्रले स्याहार्यो कि दिपेन्द्रले स्याहार्यो? दिपेन्द्रले काखमा लगाएर चाहिँ अस्पताल भर्ना गरेको छ। कुरो त्यो हो नि त। पिएचडी गरेको छ, प्रोफेसर छ, उसको महत्त्वाकांक्षै छैन, एउटा चाहिँ कुनै विषयको व्याख्या गर्न सक्दैन भने त्यसै विद्या काम लाग्यो?
काम लाग्यो।
विद्या काम लागेन। भनेपछि पढाइको उपाधिभन्दा मान्छेको बुद्धि विवेक र महत्त्वाकांक्षा, स्वविवेक, त्यसले काम गर्छ।
त्यो स्वविवेक
र पृथ्वीनारायण शाहमा हु is who भन्ने प्रोफाइल थियो। अनि योग्य योग्यम योग्याय योजयत, योग्य व्यक्तिलाई योग्य ठाउँमा योजन गर्ने राख्ने भन्ने पृथ्वीनारायण शाहले जानेका थिए,
राख्नु, त्यो उहाँले व्यवहारमा देखाउनु पनि भएको थियो।
व्यवहारमा देखायो। अनि
जस्तै म मेरो चाहिँ विचारमा के अरे विराज बखतेलाई कजाउने मन थियो त जनताले दुनियाँले चाहिँ कालु पाँडेलाई पत्याएका रहेछन्, उसैलाई कजाइदिएँ भनेर पनि भनिबक्सिया छ।
हो त्यसमा पनि कुरा कसो भनेदेखि लमजुङ बलियो, उसका पृथ्वीनारायण शाहका मामाले पनि लमजुङ भनेको चाहिँ गरुड हो, गोर्खा भनेको सर्प हो, नेपाल भनेको भ्याकुता हो,
नेपाल भनेको यो काठमाडौँ खाल्डो
भ्याकुता हो। अनि चाहिँ नि गरुडको आँखा छल्यो भनेदेखि सर्पले भ्याकुता खान पाइन्छ। लमजुङ बलियो थियो।
बलियो थियो,
पहिले लमजुङसँग चाहिँ नि अब घा सन्धि गर्न पर्यो।
सन्धि गर्नु पर्यो,
आफू चाहिँ पूर्वतिर बढ्दाखेरि लमजुङले खाइदियो भने के गर्ने, अनि सन्धि गर्न पर्यो भनेर चाहिँ लमजुङे राजासँग भेटघाट भयो। के कुराले सन्धि गर्ने त भन्ने थियो। राजा त पहिले गएर पक्क बोल्ने कुरा भएन, त्यो मन्थन गर्न पर्यो, अनि काजीहरू बोल्न पर्यो।
भएन, कचहरी गर्नु पर्यो त
अनि कालु पाँडेले कुरा राखिदियो, लमजुङसँगको घाम मिल्यो। ओहो, मेरो मनमा यो कुराले लमजुङसँग चाहिँ सन्धि गरौँला भनेको त कालु पाँडेले पनि त्यही कुरा भन्यो होला, मलाई त यसले रिझायो।
भन्यो।
अरू 22-24ले के भन्छन् त, जनमत सङ्ग्रह गर्यो। 22-24ले पनि ल कालु पाँडेलाई हो, कालु पाँडेलाई चाहिँ कजाइदियो भने पनि हाम्रो पनि राम्रो होला भनेर त्यसो भने रायहरू।
ए त्यो एकबार जनमत सङ्ग्रह थियो त्यो, सबैबाट त्यो राय आयो।
अनि पृथ्वीनारायण शाहसँग चाहिँ नि राष्ट्रवादी, राष्ट्रको हित चिताउने त्यस्ता विद्वानहरू थिए। तर अहिले राष्ट्रको हित चिताउने विद्वानहरू चाहिँ छैनन्। किन पढेका छन्, किन छ भने त मैले आफ्नो विज्ञापन गरेको होइन।
पढेका छन्, विद्वान छैन, विद्वान छैनन्। होइन होइन,
विद्यादेवी भण्डारी सम्माननीय यो कार्यकालभन्दा अरू अघिल्लो कार्यकाल त्यहाँ राष्ट्रपति भवनमा के हुँदो रहेछ भने कहिले राजनीतिक व्यक्तिहरू, कहिले चाहिँ नि आर्थिक व्यक्तिहरू, अर्थनीतिमा काम गर्ने, कहिले वैदेशिक कूटनीतिकहरू, त्यस्ता त्यस्ता व्यक्तिहरूले बोलाएर फिडब्याक लिने त्यस्तो चलन रहेछ। अब त्यहाँ इतिहास संस्कृतिका व्यक्तिहरूलाई पनि त्यहाँ 20-25 जना व्यक्तिहरूले बोलायो, कहाँबाट कहाँबाट मेरो नाउँ पनि त्यहाँ आयो, म पनि त्यहाँ गएँ, आयो।
आउने नै भयो नि।
अनि राउन्ड टेबलमा बसेको छ प्राध्यापक डाक्टरहरू। परिचय गर्ने क्रममा सबैले आफ्नो बायोडाटा प्रस्तुत गरे। मैले यति पढाएको छु, यति पढाएको छु, यति किताब लेखाएको छु, यसमा जागिर खाएँ, यसमा गरेँ, यसो गरेँ, यसो गरेँ, सबैले त्यही भन्यो। अनि मेरो पालो आएपछि म हजुर म जगमान गुरुङ, जगमान गुरुङ नै मेरो परिचय हो भनिदिएँ मैले।
हजुर,
जगमान गुरुङ नै मेरो परिचय हो भनेर भने। अनि मैले के भने भन्दाखेरिमा राष्ट्रपति त 5 वर्षमा आउँछ, 5 वर्षमा जान्छ।
जान्छ,
अब राष्ट्रपति कार्यालयका मर्यादा पालक कर्मचारीहरू तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् र सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ सम्झाउनुहोस् यो कुरा। अहिले चाहिँ नि राजतन्त्र गयो, गणतन्त्र आयो। राजतन्त्र कालमा राजाले को हैसियतले जे जे कार्य गरिरहेको थियो अहिले राष्ट्रपतिले गरेको छ, कि त्यो काम गर्नै हुँदैन।
हुँदैन,
राजाको हातबाट जे जे काम गर्थ्यो त्यो त्यो कुरो राष्ट्रपतिले गरिरहेको छ, राष्ट्रपतिले गरिरहेको छ अहिले, कि त्यो गर्नै हुँदैन, अहिले गरिरहेको छ भनेदेखि यसको मर्यादा यो हो।
गर्न हुँदैन।
शिवरात्रिमा यो, कोजाग्रत पूर्णिमामा यो, घटस्थापनामा यो, यस्तो गर्नुपर्छ, यस्तो गर्नु, यो फलाना मन्दिरको चाहिँ नि मर्यादा यो छ यस्तो गर्नुपर्छ।
यो यो यो
सम्माननीय राष्ट्रपतिज्यूले पनि यो सम्झनुपर्छ, तर राष्ट्रपति कार्यालयका मर्यादा पालकहरूले यो कुरो बुझ्नुपर्छ भनेर भनेपछि सबै कुरो वाल्ल भए।
बुझ्नुपर्छ।
भन्दाखेरि म त त्यहाँ जगमान गुरु यो ठाउँमा जन्मेँ, यति पढेँ, यो किताब लेखेँ, बायोडाटा चाहिँ सुन्न चाहेको र राष्ट्रपतिले उसलाई त इतिहास र संस्कृतिका व्यक्तिहरू, सामाजिक शास्त्रका व्यक्तिहरूले त यहाँको इतिहास के रहेछ, सामाजिक मर्यादा के रहेछ, सांस्कृतिक परम्परा के रहेछ, त्यो बुझ्न खोजेको नि त।
होइन, के रहेछन्, रीतिथिति के रहेछन्,
कसैले भने त प्राध्यापक डाक्टरहरूले भने प्राध्यापक डाक्टर भनेर हुन्छ भनेको थिएँ।
भनेन भनेन।
मैले चाहिँ यस्तो भने, यस्तो भने, यस्तो भने भनेपछि अनि राष्ट्रपति विद्यादेवी भण्डारी खुसी हुनुभयो। मैले आफ्नो विज्ञापन गरेको होइन, देशको प्राज्ञिक व्यक्तिहरूले जब राष्ट्रमा राष्ट्रियताको खरेडी पर्छ त्यतिखेर हुन्छ, त्यतिखेर हाम्रो राष्ट्र यो हो, राष्ट्रियता यो हो, सामाजिक मर्यादा यो हो, सांस्कृतिक परम्परा यो हो, यसो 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 चाहिँ गर्नुपर्छ, अघिदेखि यस्तो भइआएको हो, अहिले यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ।
होइन, सामाजिक सङ्कट उत्पन्न हुन्छ, इतिहास यो हो। एकदमै।